धन्यवाद। ल बसौँ, बसौँ साहबहरू, मेम साहबहरू बसौँ है।
आरेवा नेपाल, सेन्ट्रल आरेवा, चितवन, नवलपुर डिस्ट्रिक्ट, कावासोती,नवलपुर, 9847094300। यो टेलिफोन नम्बर मेरो दाइको हो, ज्ञानेन्द्र प्रसाद शर्मा। उहाँको आजको प्रमुख अतिथि पनि हुनुहुन्छ उहाँ। र हाम्रो सबै कुराहरू उहाँले भनिसक्नुभयो र केही कुराहरू अझै धेरै कुराहरू छन् यो बुझ्ने कुराहरूमा, पेन्सन कम भएको विषयमा र हाम्रो जो खास गरेर बेसिक पे कम भएको कुरा यहाँलाई हाम्रो भीमप्रसाद गौतमले र हाम्रो प्रमुख अतिथि, सरको नाम के अरे? बिडी पौडेल, उहाँले चाहिँ धेरै कुराहरू गर्नुहुनेछ र हामीलाई जान पनि अबेला हुन्छ, टाढाबाट पनि आउनुभएको छ भन्दै उद्घाटन सत्रलाई यहीँ समाप्त गर्न चाहन्छु। हस्त 10,000 रुपियाँ लिन्छ। आज हाम्रा भाइ, प्रिय भाइ तुलबहादुर पुनले यो हल उहाँले निःशुल्क उपलब्ध गराउनु भएको छ। उहाँलाई एक बार ताली मारेर स्वागत गरौँ। हामी उहाँले हेर्नुभयो त्यहाँ सबै मान्छेहरू यत्रतत्र छरिएर बसेका, हामीले कुर्सी पनि हामी त्यति थिएन हामीसँग, र उहाँले भन्नुभयो हलको लागि म कोसिस गर्छु, मेरा मित्रहरू साथीहरू जो पुन साथीहरू हुनुहुन्छ।
आजका प्रमुख अतिथि ज्ञानेन्द्र शर्मा सेकेन्ड आसाम राइफलको साहब हुनुहुन्छ, उहाँले चाहिँ ब्यानर पढेर उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद योग सर। मैले आसन ग्रहणको उसमा कोही सुब्दार मेजर साहबहरू, कोही कर्नल साहबहरू, कोही सेना मेडल या सूर्यचक्र यस्तो कोही पाएको व्यक्तित्वहरूको मैले नाम लिन यहाँ सकिनँ भने म क्षमा चाहन्छु। यथा स्थानमा हजुरहरूलाई सम्पूर्णलाई आसन ग्रहण गर्न चाहन्छु।
त्यस्तै गरेर अब कार्यक्रमलाई आज हामी डिजिआर पल्टनमा, आइजिआर नर्थ साउथ जता पनि हामीले नोकरी गर्थ्यौँ, फ्यामिली वेलफेयर सेन्टरमा चाहिँ मेम साहब या कसैको सिओ साहब, ट्वाइसी साहब, एसएम साहबको दरबार परेड भयो भने जस्तो महसुस भयो होला होइन साहब? आज काउसतीमा यसरी बस्दा हामी होइन फ्यामिली वेलफेयरको याद आयो होला मेम साहबहरू होइन? त्यस्तै गरेर हामी आज यस काउसती क्लस्टर यो एरियाको यो भव्य र सभ्य रूपमा कार्यक्रम आरेवा अल नेपालको तर्फबाट गर्न गइरहेका छौँ। यस आजको कार्यक्रमको उद्घाटन ब्यानर पढेर उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका
निस्केको हो। त्यसपछि म जागिरको क्रममा बाहिरतिर बसेँ, करिब 12 वर्ष सिपमा बसेँ। त्यसपछि अहिले 5-6 वर्ष यता म घरमा आफ्नो पुस्तक व्यवसाय गरिरहेको छु। यो दौरानमा मैले चितवन भूभू सैनिक कल्याणकारी कोषको कोषाध्यक्ष गर्ने मौका पाएको थिएँ र अहिले म यो चितवन नवलपुर को चाहिँ आरेवाको चाहिँ अध्यक्ष तथा नेपाल आरेवाको महासचिव, घर मेरो कटहरचोक भरतपुर 4। यहाँहरूलाई यो हाम्रो यस कार्यक्रममा म भव्य रूपमा स्वागत गर्न चाहन्छु र यहाँहरूले आफ्नो अमूल्य समय दिएर यहाँनिर आएर यो हाम्रो कार्यक्रमलाई सफल पार्नमा सहयोग गर्नुभएको छ। यत्रो उमेरमा पनि कहाँ टाढा टाढाबाट आउनुभएको छ र यो कार्यक्रमको लागि हाम्रो यहाँको हवलदार ज्ञानेन्द्रजीले मेरो अनुरोधलाई सहजै स्वीकार गरी यति मेहनत गरेर हजुरहरू सामु मलाई उपस्थित गराउनु भयो। यो म बोल्ने मौका पनि दिइरहनु भएको छ। हजुरको अगाडि आएर मैले दुई चारवटा कुरा राख्न पाइरहेको छु र उहाँलाई विशेष गरेर म धन्यवाद दिन चाहन्छु। त्यस्तै यहाँ उपस्थित मञ्चमा उपस्थित मेरो अगाडि उपस्थित सम्पूर्णमा एकमुष्ट म नमन गर्न चाहन्छु र मैले मेरो बोल्ने क्रम त आउँदै थियो र यो किन यसरी भेला गरिएको हो भनेर हजुरहरूलाई जिज्ञासा लागिरहेको होला। त्यस विषयमा मैले एक दुईवटा कुरा गर्नको लागि म यहाँ अहिले पालो नआउँदै यो खाली रहेको टाइमलाई सदुपयोग गर्न आइरहेको छु। खास गरी हाम्रो यो कार्यक्रम यस्तो नेपालमा पहिला कहिले भएको थिएन। जुन नोभेम्बर 10 मा सुकुनामा एउटा आरेवा इन्डिया प्लस नेपालको जुन एजिएम भएको थियो, 10th AGM, त्यसबाट यसको विकल्प निस्क्यो कि इन्डियाबाट मात्रै यो हाम्रो आसाम राइफलको समस्या 190 वर्षदेखि हाम्रो पीडितहरूले भोगिरहेको समस्या, हामीले भोगिरहेको समस्या र इन्डियाले मात्रै गरेर अब सम्भव हुँदैन। नेपालमा पनि 40-50 हजारका हाराहारीमा पेन्सनर हुनुहुन्छ, उहाँको आश्रित परिवार हुनुहुन्छ, कार्यरत आसाम राइफलको चाहिँ सेवामा हुनुभएकोहरू हुनुहुन्छ, उहाँहरूले पनि सपोर्ट दिनु पऱ्यो। नेपालमा पनि यस्तै खालको कार्यक्रम गर्नु पऱ्यो र अर्को अब आउँदो कार्यक्रम चाहिँ नेपालमा चाहिँ गर्नु पऱ्यो भन्ने चाहिँ प्रावधान निस्क्यो र उहाँहरूले हामीलाई 3 महिनाको टाइम दिनुभएको छ। उहाँ जाने क्रममा म पनि थिएँ। त्यसपछि हामीले त्यो उहाँबाट निर्देशन पायौँ र उसको त्योभन्दा पहिला मङ्सिरको 6 गते हामीले चितवन नवलपुरको एउटा कमिटी गठन गऱ्यौँ। त्यसमा मलाई यहाँहरूले चाहिँ अध्यक्ष चुन्नुभयो, त्यसको लागि पनि म आभारी छु। त्यसको लगत्तै हामीले नेपाल आसाम राइफल भेला भनेर चाहिँ हाम्रो चेतना भिलेज भरतपुर चितवनमा चाहिँ आयोजना गऱ्यौँ। त्यसमा नेपालको कुना कुनाबाट चाहिँ आसाम राइफलका प्रतिनिधिहरू आउनुभयो र त्यहाँबाट एउटा समिति गठन गऱ्यौँ। समिति गठनबाट मलाई चाहिँ महासचिवमा चुनियो र देवेन्द्र खड्काज्यूलाई चाहिँ अध्यक्षमा चुनियो र सबै ठाउँहरूलाई समेट्ने गरी हामीले।
सुविधा लिए पनि इसिएचएस जो बढी नै उमेरको हुनुहुन्छ उहाँले इसिएचएस बनाउनुहोस्। बनाउँदा भोलि जटिल बिमारहरू भयो भनेदेखि अब छोरा बुहारीलाई अप्ठ्यारो नहुने किसिमले हस्पिटल एडमिट भएर बस्यो, लाखौँ रुपियाँ खर्च हुनसक्छ। आजकल हस्पिटलका चार्जहरू यति महँगा छन्, एकपल्ट हस्पिटल गयो भने 30-40 हजार जान्छ भने अपरेसन
जस्तो मृगौलाको क्यान्सर भयो अथवा टाउकाको कुनै ह्यान्डल गर्न सक्दैनौँ। त्यो हुनाले ECHS बनाउँदा पेन्सन पट्टा, डिस्चार्ज बुक त्यो भरतपुर पेन्सन क्याम्पको नजिकै बनाइन्छ। त्यसलाई धेरैजसो साहबहरूलाई थाहा पनि छ। त्यो नजिकमा दिदीबहिनीहरूलाई पनि पास गर्नुपर्छ। हामी पल्टनमा छँदाखेरि आर्मीको मान्छेले एक आपसमा पास गरेर खबर पास हुन्छ भने हामी आसाम राइफलको आफ्नो भाइ सम्झेर चाहे कुनै पनि वर्गमा किन नहोस्, तर आफ्नो एउटै हो नि, नागाल्यान्ड मिजोराम सँगै।
एउटा कोठा उपलब्ध गराएको छु फ्रीमा, त्यहाँ अफिस पनि खोलिसकेको छ। यहाँहरूले मेरो नम्बर लिन सक्नुहुन्छ। र मिडियाको बारेमा हाम्रो लामिछाने भाइले केही कुरा राख्नुभएको थियो। हाम्रो एउटा बिप्स मिडिया भन्ने छ, बिप्स मिडियामा हामीले यो सबै कार्यक्रमहरू दिन्छौँ, त्यहाँ गएर हेर्नुहोला। त्यसलाई पत्ता लगाउनुको लागि मेरो फेसबुकमा जानुहोला, महेश प्रसाद पौडेल, त्यहाँबाट बिप्स मिडिया क्लिक गरेर हेर्नुहोला। यो सबै कार्यक्रमहरू आज यहाँ को को उपस्थित हुनुभयो, को कोले के के भन्नुभयो र के के गर्नुभयो, कस कसले चाहिँ कहाँ कहाँबाट आउनुभएको छ, त्यो त्यहाँबाट छर्लङ्गै हुनेछ। त्यसमा चिन्ता नलिनु होला। र आफ्नो समस्याहरू यहाँ कसैको केही अरू छ, एउटा लामिछाने भाइकोमा आयो, अरू कसैको केही छ भने भन्नुहोला। र आउँदो सोमबार हाम्रो बैठक हुँदैछ इन्डिया, आरेवा इन्डिया र आरेवा नेपालको। त्यो बैठकको लागि यहाँहरूबाट केही कुनै गुनासो छ, कुनै पोइन्ट्स दिनु छ भने पनि भन्नुहोला। जुन पोइन्ट्स हामीले उता पास गर्न सक्छौँ। हाम्रो सोमबार बेलुका एक्जिक्युटिभ ग्रुपको पदाधिकारीहरूको मात्रै बैठक हुन्छ, इन्डियाको साथ भर्चुअल बैठक, त्यसमा हामीले राख्दैछौँ। र अरू कुराहरू हाम्रो यो यहाँ यो कार्यक्रमको लागि हजुरहरू उपस्थित भइदिनु भयो, यसको लागि पनि धन्यवाद। र यो कार्यक्रम उपलब्ध गराउन मेरो अनुरोधलाई स्वीकार गरेर हाम्रो यहाँको आयोजक टिम जस्तै ज्ञानेन्द्रज्यू र उहाँलाई सपोर्ट गर्नुहुने जो जो हुनुहुन्छ उहाँलाई मुरी मुरी धन्यवाद। र यो हल उपलब्ध गराइदिनु हुने हाम्रो यस पुन समाजलाई पनि म एकदम हार्दिक बधाई धन्यवाद ज्ञापन गर्दै उपस्थित हुनुभएको सम्पूर्णलाई मैले पुनः धन्यवाद भन्दै र आगामी कार्यक्रमहरूमा पनि यसरी उपस्थित भइदिनु होला। र आउँदै गरेको हाम्रो यो आसाम राइफल डेकोमा चाहिँ हामीले चाहिँ एकजुट हुने कार्यक्रम गरिरहेका छौँ, त्यसमा पनि सबै उपस्थित भइदिनु होला। म्याक्सिमम् ECHS card बनाउनु होला। त्यस्तै यो आरेवा सदस्यमा कोही पनि नछुट्नु होला। यदि यहाँहरूलाई चितवन जान असुविधा छ तपाईँहरू भन्नुहोस्, हामी यहाँ आएर तपाईँहरूको यहीँ हलमा बसेर अथवा कतै बसेर तपाईँहरूको ECHS अथवा आरेवा कार्ड बनाउनु पनि हामी सहयोग गर्नेछौँ। र तपाईँहरू हाम्रो फेसबुकमा जोडिनुहोस्। हाम्रो एउटा च्यानल छ अथवा मेसेन्जर ग्रुप छ सेन्ट्रल आरेवा समाज भन्ने, अथवा कार्य समितिको लागि सेन्ट्रल आरेवा कार्य समिति सल्लाहकार छ, त्यस्तै सेन्ट्रल आरेवा सचिवालय भन्ने छ। यो तिनवटा ग्रुपहरू छ मेसेन्जरमा, त्यसमा पनि जो जो हुनुहुन्छ जोडिने कोसिस गर्नुहोला। त्यस्तै हाम्रो नेपालको आरेवा अल नेपाल केन्द्रीय समिति भनेर एउटा मेसेन्जर ग्रुप छ, त्यसमा पनि जोडिनु होला र त्यहाँबाट पनि केही समाचारहरू पाउनुहुनेछ। र यो सबै हामीहरू यो भेटघाट हुने कार्यक्रमलाई क्रमिक रूपमा अगाडि बढाउँदै जानु पर्यो, तब मात्रै हाम्रो आपसी माया ममता प्यार हामीमा के भइरहेछ के हुँदैछ भन्ने कुराहरू सबै थाहा हुन्छ। अहिले हजुरहरूलाई एकैचोटि भनेर पनि सकिँदैन, सबै आत्तिसक्नु भएको छ, हिँड्न थाल्नु भएको छ। र यसपछि हाम्रो कार्यक्रम भनेको फोटो हुन्छ। हामीले आउने बेलामा पनि एउटा फोटो लिनु पर्थ्यो, एक दुईवटा त मैले लिइसकेँ र अब एकजुट भएर एक दुईवटा फोटो लिउँला, अनि त्यसपछि सबै आफ्नो आफ्नो ठाउँमा लगाउँला। र यसरी नै सबैजना उपस्थित भएर आफ्नो अमूल्य समय दिएर हाम्रो यस आरेवा समाजलाई, आरेवा संस्थालाई सहयोगको अपेक्षा गर्दै यो कार्यक्रम आयोजकलाई पुनः धन्यवाद दिँदै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँदै र आजको यस कार्यक्रमलाई समापन भएको घोषणा गर्दै म बिदा हुन्छु। हस् त, नमस्कार, धन्यवाद।
आसाम राइफल भयो। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो फोर्स जनाऊँ, हाम्रो चाहिँ स्ट्रेन्थ, हाम्रो शक्ति त्यहाँ चाहिँ लगाऊँ ताकि नेपालमा पनि यति छन् भनेर तपाईँहरू सबैले आरेवाको कार्ड लिनलाई चाहिँ तपाईँहरूले चाहिँ लिनपर्छ भन्ने मैले तपाईँहरूलाई सुझाव दिन्छु। किनभनेदेखि यो आरेवा किन लिन पर्यो भन्ने कुरा भनेदेखि त्यो कुरा चाहिँ मैले बताइसकेँ। अब नलिएदेखि के बेफाइदा छ भन्ने कुरा।
किनभनेदेखि भोलि हाम्रो केस त पक्का पनि केही न केही हाम्रो फैसला हुने हो। किनभने तपाईँहरूले आर्मीले अरूले कसैले इसिएस के अरे इसिएस पाएको छ? पाएको छैन। खालि अर्धसैनिक भनौँ भनियो भनेदेखि आसाम राइफलले मात्रै पाएको छ, अनि सिएसडी फेसिलिटी अरूले पाएको छ, अरूले कसैले पाएको छैन, त्यो पनि हामीहरूले मात्रै पाएका छौँ र आर्मीले पाएको छ। भनेदेखि ती दुईटा फेसिलिटी हामीलाई किन दियो? यदि त्यो आवश्यकै नपर्ने र यिनीहरूले केही कामै नगरेको भएदेखि हामीहरूलाई दिन आवश्यक थियो र थिएन। त्यसकारण ती आदरहरू छन्, कैयौँ आदरहरू छन्। हाम्रा आसाम राइफलमा काम के अरे काम गरेर जानुभएका ठुला ठुला ओहदाका के अरे महानुभावहरू हुनुहुन्छ, ठुलो ठुलो सुशील कुमार साहब जस्तो, अनि त्यस्तै उसलाई त तपाईँहरूले थाहा नै छ सुशील कुमार साहबलाई। अनि त्यस्तै किसिमले अरू अरू पनि गर्दाखेरि कसैले पनि सबैले आसाम राइफल राम्रो छ, यो चाहिँ फैसला होला। फैसला भयो भनेदेखि के अरे हुनै पर्छ, के हामीहरूलाई केही न केही त हुनै पर्छ, हुन्छ। त्यसकारण यदि भएन भनेदेखि भयो भनेदेखि जसले चाहिँ कार्डहरू चाहिँ आफूले लिएको छैन तिनीहरूको फर्स्ट ह्यान्डमा भन्नाले सर्वप्रथम सबभन्दा पहिला हुने काममा चाहिँ उहाँहरूको नाम त्यसमा आउँदैन। यदि उहाँहरूको नाम त्यसमा आएन भनेदेखि फेरि उहाँहरूले चाहिँ केस गर्न पर्यो, मुद्दा हाल्न पर्यो, कहाँ हाल्ने, कसलाई उ गर्ने, कति पैसा उठाउने, ती आदि कुराहरू त आउँछन् नि। मुद्दा त त्यसै त हुँदैन नि। मुद्दा गर्नको लागि चाहिँ एउटा वकिललाई 2 लाख 2.5 लाख दिन अहिलेको चाहिँ गुवाहाटी हाइकोर्टमा जो अहिले चाहिँ फेरि अर्को वकिल बदली।
बेसिक पे कम छ भनेर मेरो दाइले स्वयंले भन्नुभयो होला। यो बेसिक पे हामी तपाईँले लेखेर हालेर हुने होला छैन। म यहाँहरूलाई सभा सही कुरो बोल्नुपर्छ। यो बोलाइएको किन भन्दा हामीले त्यो भनेन भने पनि यति मान्छे पनि जम्मा हुन्नन्, रियल कुरो बोल्नुपर्छ। त्यस कारणले यो खास बोलाइएको के हो भन्दा तपाईँहरूले यो कार्ड बनाउने जे कुराको नि शक्ति चाहिन्छ। म यहाँहरूलाई भनौँ, ब्रिटिस आर्मीमा भएका मान्छेहरूको गोरेको र उसको गोरेको 200 रुपियाँ वा पाउन्ड, हाम्रो 50 रुपियाँमा पेन्सन पठाइदियो। अब 50 रुपियाँ बसी त हाम्रो त 500 रुपियाँ हुने भयो, त्यो बेलामा 100 रुपियाँ हुने भयो, बहुत धेरै पेन्सन हो। तर उनीहरू गर्नु पर्यो आफै। त्यस कारणले हामी आफै लडिएन भने यो सुनाइ अरूले भनेर पब्लिकले भनेर हुने होला छैन। तपाईँहरूलाई म भनौँ, एउटा मान्छेको गुवाई बस्न जाँदा तपाईँ कुन हो, तपाईँ नआउनुहोस्, म उहाँसँग सोध्दैछु भन्छ उहाँ एम्बेसीमा। अहिले त के छ भन्दा जसको दुई परिवार छ उसको जसको नाम पहिले लेखाएको छ त्यसैले मात्रै पाउँछ, चाहे चारवटा पाँचवटा। अहिले बोलाउँदैन तेरो कान्छी तुलाई बोलाइ अथवा कान्छी तेरो सौदा बोलाइ भन्दैन। जसको नाम छ उसमा के अरे डकुमेन्टमा, मैले भुलेँ, अब उमेरले बुढो भनौँ भने यहाँहरूसँग भन्नै सरम लाग्छ, उमेर त 71 लाग्नै लाग्यो, 71। अब जसको डकुमेन्टमा लेखिएको छ उसैले पहिला त पाइन्थ्यो, धेरैले पाउँथे। त्यस कारणले हरेक चिजहरू कटाप्ती गर्दै गएको छ। इन्डियाले पनि धेरै कुराहरू हाम्रा सुविधाहरू कटाप गर्दै गएको छ, हामीले बुझेका छैनौँ। हामीलाई त्यो कुराहरू बुझाउन पनि गाह्रो छ। पिन्सिङ क्याम्पमा जाने हो भनेदेखि, एम्बेसीमा जाने हो भने हाम्रो कुरा सुनाइ हुँदैन, यहीँ हुँदैन भने अन्त कहाँ सुन्ने, गाह्रो हुन्छ। आज खास गरेर बोलाएको यहाँहरूलाई इचिएस कार्ड बनाउने र आरेवाको बनाउने। हामीसँग शक्ति भएन भने हामी लडाइँ गर्न सक्दैनौँ। यहाँ साहबहरूले अहिले भनिसक्नुभयो। त्यसैको लागि जहिले पनि कमिलाले देख्नुभएको छ, एउटा कमिलाले माटो ल्याएर अर्काले थुपारेर यति ठुलो बनाउँछ, त्यस्तै हामीले ठुलो बनाऊँ भन्ने हाम्रो मनसाय हो। र अर्को कुरा के हो भन्दा दुईटा कुरामा एउटा अवश्य हुन्छ, तर त्यो कहिले हुन्छ भन्ने कुरा त्यो जानिँदैन, त्यो थाहा छैन। तर हाम्रो दुईटामा के हामी आर्मीमै हुन्छौँ कि हाम्रो तपाईँको दुईटा कमान हुँदैन, एउटै कि आसाम राइफलकै कमान हुन्छ कि हामी आर्मीमा जान्छौँ। त्यो यो 5 गते पनि हुनसक्छ, 2-4 वर्ष लाग्न पनि सक्छ, केसको कुरा कसैले जानिँदैन। र भन्दै म यहाँहरूसँग यहाँको सदस्य लिने, हामी कोही सदस्य लिन चाहनुहुन्छ भने मेरै उमेरको लगभग र मेरै साथी 5 आसाम राइफलको हामी सँगैका हौँ र भीमबहादुर नेपालीलाई यहाँ किन भन्दा हरेक क्षेत्रमा एक एकजना राखौँ भन्ने मनसाय हो। अब डन्डामा उहाँ बसाइ त यहाँ काउसतीमा छ, तर यहाँ कम बस्नुहुन्छ, चोरमालातिर जानुहुन्छ। उहाँको राम्रो प्रबन्ध छ। उहाँ किन भन्दा छोरा एउटा छ हरिहरी क्याप्टेन हुनुहुन्छ, एउटा सुब्दार मेजर हुनुहुन्छ, राम्रो घरको बन्दोबस्त छ र उहाँ फुर्सद पनि पाउनु भएको छ र हिन्डुल गर्न पनि सक्नुहुन्छ। उमेरले पनि ठिकै छ। अरू सबै बुढादेखि एकजना भाइ हाम्रो खड्का जीसीजी हुनुहुन्थ्यो, उहाँ अलिक फुर्सद छैन, म बस्थेँ भनेर मलाई भनिसक्नुभयो। कसैको इच्छा छ भने यहाँ नाम नोट गराउँ, होइन भने म हाम्रो भीमबहादुर नेपालीलाई स्टेजमा सम्मानको लागि म आह्वान गर्छु। भीमबहादुर नेपाली। अरू कोही हुनुहुन्छ? अरू यो के भन्दा स्वयं आफैले गर्ने कुरा। म हेर्नुहोस् फेरि अहिले यो मान्छेले आफ्नै कुरा गर्छ भन्ने कुरो
आफै आफै म गर्छु भनेर निक्लिदिनु न कोही यहाँ।
छ भने भन्नुहोस्।
हामीले क्षेत्र मिलाउन पनि परेको छ। अब रजारतिर एकजना साहब को हुनुहुन्छ, प्रगति नगरको को हुनुहुन्छ, यस्तै कौशलीको को डन्डा यसरी क्षेत्र
मान्छे उठाएर कुन कहाँ
होइन, उहाँहरूले आफूले नभए हामीले चुनौँला, उहाँहरू आफ्नो स्वइच्छाले आउने कुरो धेरै राम्रो हो।
ल ल ठिक छ। ल ल फेरि यहाँ म यहाँ अहिले सिकाए नभन्नुहोस्, धेरै साथीहरूलाई माइक समात्ने र माइक बोल्ने उमेरमा त सिकिएन, तर माइकलाई यहाँ समातेर होइन, यसरी गरेर समात्नु होला, पुरा आवाज जान्छ। अनि फु गरेर ढुङ्ग्रो जस्तो नफुकिदिनु होला। सिस्टमले हामी कमसेकम सिस्टम त जान्नु पऱ्यो नि त, त्यस कारणले त्यसरी बोल्नु होला जहाँ बोल्दा पनि, र नजिक लगेर बोल्नु होला, नजिक लगेर हात यस्तो गरेर यसो गरेपछि सारा आवाज एकसाथ भएर जान्छ। कोही छ भने आउनुहोस्, होइन भने उहाँलाई सम्मान गर्छु। उहाँ
प्रमुख अतिथि यो प्रसाद शर्मा साहब। त्यस्तै गरेर अब हाम्रो ज्ञात अज्ञात हामीले जाहिर गऱ्यौँ होइन, पल्टनमा कहीँ कन्भय हिँड्दा, कहीँ अपरेसन कलम पेट्रोलिङ जाँदा या पेन्सन निस्केर घरमा नेपालमा आफ्ना सपरिवारसित बस्ने क्रममा जो शहीद हुनुभयो उहाँहरूको नाममा
जम्मा गर्न फेरि गाह्रो पनि हुने। तसर्थ उहाँले आउने बित्तिकै आफूले हेरिसक्नुभयो र मैले पनि केही रिक्वेस्ट गरेँ, लौ न भाइ हुन्छ भने भनेको उहाँ आफै भइहाल्छ यो भनेर भन्नुभयो। तुलबहादुर भाइलाई यो कार्यक्रममा विशेष धन्यवाद दिँदै सबैको तर्फबाट हार्दिक नमन गर्छु। र म उद्घाटनको लागि उद्घाटनमा सकिन्छ भने सबै उठ्नुहोस्।
छोटकरीमा आफ्ना मन्तव्य भनाइ राखिदिनको लागि यो प्रसाद शर्माज्यूलाई म आफ्ना भनाइ राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। ल है त, यस काउसादी क्लस्टर ल म आसन ग्रहणकै क्रमलाई जोड्न गइरहेको छु। ज्येष्ठ नागरिकमा अर्को सदस्य म विष्णु प्रसाद लामिछाने, म यहाँ हजुरहरूको सामने उभिएको छु। त्यस्तै गरेर अब यो काउसती क्लस्टर साइडबाट भनौँ न कुनै पनि क्षेत्रमा काम गर्नुहुन्छ, थाहा हजुरहरूलाई अलिअलि थाहा छ या थाहा छैन भने पनि हामीलाई पछि टिपाउन सक्नुहुन्छ। कोही आउँदै हुनुहुन्छ भने पनि म आसन ग्रहण सबैलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यस कार्यक्रमलाई, यस औपचारिक कार्यक्रमलाई स्वागत मन्तव्य छोटकरीमा हाम्रो यो आजको भेला किन हुन गइरहेका छौँ, के छ भनेर।
चितवन जिल्ला आरेवा जिल्ला कमिटीका कोषाध्यक्ष र सचिव हाम्रो भीमप्रसाद गौतम साहबलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँ क्लर्क पनि हुनुहुन्छ। धेरै हाम्रो तपाईँ हामी सबैको आरेवा कार्ड बनाउने, पिजिआरमा फाइट गर्ने, लेटरद्वारा डिमान्ड दिने, हाम्रा कमी कमजोरीहरू
अनि अब सल्लाहकारमा धेरै स्ट्रगल गर्नुभएको छ मेरो हाम्रो दाइले। सल्लाहकारमा उहाँलाई सम्मानको लागि म अनुरोध गर्छु, सल्लाहको लागि ज्ञानेन्द्र प्रसाद शर्माको नाम। र के हुँदो रहेछ भन्दा हरेक चिज पढे लेखेकै चाहिँदो रहेछ। हाम्रो बेलामा त्यस्तो थिएन, पढियो भने धेरै कुराहरू बुझिन्छ। हामी दाइ र मैले नाम अर्कै लेख्नुपर्छ, तपाईँको नाम बहादुर लेख्नुपर्छ भन्दा पढेका मान्छे एलएलबी गरेका गौवा।
वर्षमा सुन्छ भन्ने हामीले कतैबाट सङ्केत दिएको भएर हामी सुत्यौँ। आसाम राइफल भनेर लामै समय सुत्यौँ। अब सुत्न भएन, अलिअलि झुरमुराउनु पर्यो, एकैचोटि उठेर पनि भएन, झुरमुराउनु त खोजौँ। अब अहिले झुरमुराइएको छ। अघि एकजनाले 7 इयरको साहबले भन्नुभयो मिडियामा जाउँ, यो गरौँ। राइफलको बारेमा फेसबुकमा हेर्नुहोस्, गुगलमा हेर्नुहोस्, जहाँ खोज्यो त्यहीँ छ। तर त्यतिले मात्रै भएन, हामी आफै पनि उठेर उ गर्नुपर्छ। अब हामीले एउटा अहिले हाम्रो नजिकै यहाँ चितवन होस्, नवलपुर होस्, सानोतिनो माग गर्दा सुन्दैनन्, त्यहाँबाट आन्दोलन गर, रोड ब्लक गर, बल्ल मात्रै सुन्छन् नि। यहाँ पनि त्यस्तै सिस्टम छ। त्यही भएर हामीले अब त्यो आन्दोलन हामी आफै गर्न सक्दैनौँ, एक त हामी सबै बुढो भयौँ, आन्दोलन गर्न सक्दैनौँ।
त्यहाँबाट खिच्ने।
लिनुहोस् मात्रै, मलाई मेरो लिनुहोस्, खिच्ने होइन, आउनुहोस् है। ल, आज यो हाम्रो आसाम राइफलको भेला कावासोती,नवलपरासीमा सुरु हुन गइरहेको छ। यहाँ उपस्थित सम्पूर्ण चाहिँ मेरो अगाडि देखिसक्नुभएको छ। कावासोती आसाम राइफल भेला मिति 2081 माघ 12 गते 25 जनवरी 2025। धन्यवाद।
छोटकरीमा आफ्ना मन्तव्य भनाइ राखिदिनको लागि यो प्रसाद शर्माज्यूलाई म आफ्ना भनाइ राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।